नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल आरएन क्लासेस सेन्टरमा। आजको यस भिडियो अन्तर्गत हामी क्लास 12 एकाउन्टको युनिट 2 को दोस्रो भिडियो लिएर उपस्थित भएको छु, जसमा हामी आज issue of share for cash at premium and discount, discount र प्रिमियममा इस्यु गर्दाखेरि के के प्रोसिजर हुन्छ, के के एन्ट्री गर्न पर्छ त्यसको बारेमा हेर्छौँ हैन। जसरी कि हामी पहिला पनि पढेको थियौँ, हामी पहिला पढेको थियौँ एप्लिकेसन, एलटमेन्ट र कल, तिनवटा हुन्छ। केमा हुन्छ यो? इन्स्टलमेन्टमा हुन्छ, इन्स्टलमेन्टमा हुन्छ हैन। अब एप्लिकेसन भयो इस्यु, सेयर इस्यु भयो, एप्लिकेसन दियौँ, ब्याङ्कमा पैसा आयो, bank account debit to share application, यसमा एक पार्टको पैसा आयो हैन, एक पार्टको पैसा यसमा आयो। त्यस्तै सेयर एलटमेन्टको पैसा, अब एलटमेन्ट हुन्छ, share allotment account debit to discount on issue share, डिस्काउन्टमा छ भने डिस्काउन्ट डेबिटमा राख्ने, अब डिस्काउन्टमा छैन भने त सेयर प्रिमियममा हुन्छ, कि त डिस्काउन्टमा हुन्छ कि त प्रिमियममा हुन्छ, त प्रिमियमलाई के राख्ने क्रेडिटमा, डिस्काउन्टलाई राख्ने डेबिटमा। बाँकी एन्ट्री सेम नै हो जुन हामी पहिला पढिसकेको छौँ पारमा हैन, पारमा इस्यु गर्दाखेरि। त्यस्तै गरी कलको पैसा, अब मानौँ जनरली के हुन्छ यो एलटमेन्टमा हिसाब हुन्छ, यो प्रिमियमको र डिस्काउन्टको एलटमेन्टमै हिसाब हुन्छ जेनरली, तर कहिलेकाहीँ क्वेसनले कलमा सोधेर दिएको छ भने सेम एन्ट्री त्यही हुन्छ, सेम एन्ट्री त्यही हुन्छ, अरू केही गर्न छैन। अब यो एप्लिकेसनको पैसा अब सेयर क्यापिटलमा ट्रान्सफर गर्दाखेरि सेयर एप्लिकेसन अकाउन्ट डेबिट गर्ने, टु सेयर क्यापिटल गर्ने, being application money transfer receipt, हैन यो मिस्टेक छ, being application money transfer to share capital हुन्छ, ठिक छ। त्यस्तै गरी अब यो एलटमेन्टको पैसा रिसिभ हुँदाखेरि bank account debit to share capital. अब एउटा कुरा ध्यान राख्नु होला, यदि क्वेसनमा यहाँ माथि प्रिमियम दिएछ भने प्रिमियम राख्नु होला, डिस्काउन्ट दिएछ भने डिस्काउन्ट राख्नु होला है। ल त्यस्तै गरी सेम यही एन्ट्री यहाँ पनि हुन्छ, सेम एन्ट्री यहाँ पनि हुन्छ। नोट हेर्नु होला, जेनरली प्रिमियम र डिस्काउन्टको एन्ट्री एलटमेन्टमा हुन्छ, तर क्वेसनले तोकेर कलमा भन्छ भने कलमा एन्ट्री गर्ने। डिस्काउन्ट र प्रिमियमको हिसाब जेनरली अलटमेन्टमै हुन्छ, तर कहिलेकाहीँ क्वेसनले कलमा सोधेको हुन्छ, कलमा एन्ट्री गर्ने, ठिक छ। क्वेसनमा प्रिमियम र डिस्काउन्ट हिडन भए पनि एलटमेन्टमा हिसाब गर्ने, कहिलेकाहीँ हिडन हुन्छ, क्वेसनले तोकेर भन्दैन हैन, क्वेसनले खुला रूपमा भन्दैन, त्यतिखेर केमा हिसाब गर्ने, त्यतिखेर हिसाब गर्ने केमा, एलटमेन्टमा। र अर्को इम्पोर्टेन्ट कुरा, यो च्याप्टरको लास्टतिर हामी आइसकेको छौँ, इन्ट्रोडक्सनको लास्टतिर आइसकेको छौँ। अर्को कुरा हुन्छ एकदम important, calls in advance, calls in arrear. Calls in advance भनेपछि के हो? सेयर एप्लिकेसनको पैसा तिरेको हो, सेयर एप्लिकेसनको पैसा तिरेको हो, तर एलटमेन्टको पैसा तिर्ने समयमा कलको पैसा पनि तिरेको छ भने त्यसले कल्स इन एडभान्स भन्छ। के भयो, मैले एलटमेन्टको पैसा मात्र तिर्न थियो, तर मैले के गरेँ, एडभान्समा त्यो कलको पैसा पनि तिरेँ। मैले पहिल्यै तपाईँले भनेको जस्तै सेयरको मूल्य 100 रुपियाँ, पहिला हामी दिन्छौँ 30 रुपियाँ, 40 रुपियाँ, 30 रुपियाँ, ठिक छ। यो के को पैसा हो? एप्लिकेसनको पैसा हो, यो एलटमेन्टको पैसा हो र यो कल्सको पैसा हो, ठिक छ। अब यो त तिरिसकेछ, अब यो तिर्ने समय आयो, यो तिर्ने समयमा टोटल कति पे गरिदियो? 70 रुपियाँ पे गर्यो, त्यहाँदेखि 40 प्लस 30 70। कल्सको पैसा केमा गयो? एडभान्समा गयो, यसले भनिन्छ कल्स इन एडभान्स, ठिक छ। अर्को कुरा, अब अर्को कुरा बुझौँ, जस्तै सेयरको मूल्य 100 रुपियाँ भयो, 100 रुपियाँ भयो, 30 रुपियाँ, 40 रुपियाँ, 30 रुपियाँ, यो एप्लिकेसन भयो, यो भयो एलटमेन्ट र यो भयो कल्स, ठिक छ। अब यो पैसा तिरिसकेछ, यो पैसा तिर्न नसकेको, यो पैसा तिरेको तर एलटमेन्टको पैसा तिर्न नसकेकोलाई के भन्छ? Calls in arrear, calls in arrear भन्छ। त यो भयो हैन। अब यिनीहरूको यो भयो डेफिनेसन, हामी बुझ्यौँ कल्स इन एडभान्स के हो, कल्स इन एरियर के हो बुझिहाल्यौँ। अब यसको एन्ट्री केमा हुन्छ? यसको एन्ट्री एलटमेन्टमा हुन्छ। कल्स इन एडभान्स र एरियरलाई एलटमेन्टमा एन्ट्री गरिन्छ। अब एलटमेन्टको डेबिटतिर कसले एन्ट्री राखिन्छ? एरियरलाई राखिन्छ। किन? किनकि यो पैसा आएको छैन, यो रिसिभेबल हो, पाउनु पर्ने हो हैन, त्यही भएर डेबिटमा हुन्छ। एडभान्सको पैसा किन? एडभान्सको पैसा भनेपछि लाइबिलिटी हो नि त, अहिले हाम्रो लिने समय छैन तर पहिले पाइसकेको छौँ, त्यो लाइबिलिटी हो, त्यही भएर क्रेडिट राखिन्छ, एउटा लजिक बुझ्नको लागि। तर त्यसरी याद राखे पनि हुन्छ कि एडभान्समा एरियरलाई राखिन्छ, सरी डेबिटमा एरियरलाई राखिन्छ र क्रेडिटमा एडभान्सलाई राखिन्छ भनेर बुझ्न सकिन्छ। जस्तै इक्जाम्पल हेरौँ, सेयर एलटमेन्टको पैसा ड्यु छ, एन्ट्री गऱ्यौँ, ठिक छ, सेयर एलटमेन्टको पैसा ड्यु छ, एन्ट्री गऱ्यौँ। त्यसपछि एलटमेन्टको पैसा आयो, ब्याङ्क एकाउन्ट डेबिट गर्छौँ। यदि एरियर छ भने डेबिटमा राख्ने, टोटल पैसा जोड्ने कति हुन्छ, यो हिसाब मिलिहाल्छ त। अब एडभान्स छ भने त क्रेडिटतिर राख्ने, ठिक छ। यो भयो, यहाँसम्म हाम्रो इन्ट्रोडक्सन थियो, यो च्याप्टरको कन्सेप्ट थियो, इन्ट्रोडक्सन थियो जुन हामी बुझिसकेका छौँ, इम्पोर्टेन्ट नोटहरू पनि थियो, फर्मेट थियो। अब हामी नेक्स्ट भिडियोदेखि क्वेसनहरू प्र्याक्टिकली सल्भ गर्छौँ हैन। तबसम्मको लागि बिदा चाहन्छु साथीहरू। हस्त साथीहरू नमस्कार। र तपाईहरुसित रिक्वेस्ट के छ भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो मन परेको छ भने प्लिज भिडियो लाइक गर्नुहोला र साथै आफ्नो अन्य साथीहरूलाई सेयर पनि गर्नुहोला। हस्त साथीहरू नमस्कार।